आज म समस्त भक्तजनहरूलाई रामचन्द्र भगवानको शुभ विवाहको प्रसङ्ग प्रस्तुत गर्दछु। श्री रामचन्द्र भगवान मुनि विश्वामित्रका साथमा जङ्गलमा जानुभयो, ताटकालाई वध गर्नुभयो र मारीच स्वभाव नाम गरेका दानवलाई वध गरिसकेपछि गुरु विश्वामित्र प्रसन्न भएर बाबु राम बाबु लक्ष्मण अब हामी जनकपुरमा जाम भनेर आज्ञा दिएपछि श्री रामचन्द्र भाइ लक्ष्मण मुनि विश्वामित्रको साथमा जनकपुर जानको लागि नारायण हे राम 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 साहित गर्नुभयो। हे हर्षै मन गरिकन साहित गर्नुभयो। हर्षै मन गरिकन साहित गर्नुभयो। नारायण। यस्ता प्रकारले गुरु विश्वामित्रका साथमा राम लक्ष्मण जब साहित गरेर जनकपुर जानको लागि बाटा लाग्नुभयो, जाँदा जाँदै गोदावरी नदीका तटमा पुग्नुभयो भगवान। अनि गोदावरी नदीका तटमा एउटा सुन्दर मन्दिर थियो, त्यहाँ एउटा सुन्दर शिला थियो। त्यो सबै कुरा रामचन्द्रले सोध्नुभयो, यो मन्दिर कसको हो, यो बागवानी कसको हो, यो शिला के हो गुरु भन्दाखेरि रामचन्द्र भगवानले गरेको प्रश्न सुनेर मुनि विश्वामित्र मुसुक्क हान्नुहुन्छ। राम नजान्नु त तिमीले केही थिएन, यो सबै कुराको पुरातन इतिहासमा बताउँछु भनेर पुरा इतिहास बताउनु भयो। यो ब्रह्माजीका छोरी जुन अहिल्यालाई मुनि गौतमले श्रापेर बनाएको यो शिला र उनी अहिले तप गर्नका लागि गएका छन् भनेर सबै कुराको बयान चाहिँ रामचन्द्र भगवानलाई गुरु विश्वामित्रजीले नारायण हे राम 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 बयान गर्नुभयो। हे हर्षै मन गरिकन बयान गर्नुभयो। हर्षै मन गरिकन बयान गर्नुभयो। नारायण। यसरी बयान गरिसकेपछि बयान त धेरै छ तर मैले कथा छोट्याएर लगेँ। अनि त्यसपछि गङ्गा नदीका तटमा जानुभयो, गङ्गा नदीको महत्त्व सबै बताउनु भयो र अनि त्यसपछि गङ्गा नदी तरेर अनि जनकपुरमा पुगेपछि जनक महाराजले पनि एउटा ऋषिका साथमा मुनि विश्वामित्रका साथमा दुईटा राजकुमारहरू आएका छन् रे भनेर अत्यन्तै हर्ष प्रफुल्ल भएर दुईजना राजदूतलाई लिनको लागि पठाउनु भयो। अनि मुनि विश्वामित्रलाई र राम लक्ष्मणलाई राजदूतहरूले गएर प्रस्तावना राखे, हजुरलाई हाम्रा महाराज जनकजीले दरबारमा आगमनको लागि बिन्ती चढाउनु भएको छ भनेर भन्दाखेरि जहाँ जानु छ उसरी लिन आयो भने कति मजा आउँछ होइन त। हर्षै मन गरिकन प्रसन्न भएर श्री रामचन्द्र भगवान लक्ष्मणका साथमा गुरु विश्वामित्रका साथमा नारायण हे राम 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 पुगे जनकपुर। हे मुनिका साथमा राम लक्ष्मण पुगे जनकपुर। मुनिका साथमा राम लक्ष्मण पुगे जनकपुर। नारायण। जनकपुरमा पुगेपछि जनकपुरको बयान गरी साध्य छैन। ठाउँ ठाउँमा तलाउ, ठाउँ ठाउँमा हात्ती घोडा, तबलामा हात्ती, सबै घोडाहरू सबै कुराले परिपूर्ण भएका बागवानी बगैँचाहरू फुलबारीले सुशोभित भएको जनकपुरमा पुगेपछि अनि जनक राजाले राम लक्ष्मण देखेपछि हेरेको हेरै भए, च्याकुराको पोथीले चन्द्रमालाई हेराए जस्तो भन्ने छ, त्यो उखान फेरि लामो छ। अनि राजा जनक छक परेर यी दुईटा राजकुमार को हुन् भनेर अत्यन्तै आश्चर्यचकित भएर मुनि विश्वामित्रसँग अनि राजा जनकले नारायण राम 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 गर्नुभयो सोधनी। हे कसका छोरा यी हुन् भनी गर्नुभयो सोधनी। कसका छोरा यी हुन् भनी गर्नुभयो सोधनी। नारायण। लौ न मलाई बताइदिनुहोस् हे गुरु, मलाई म अहिले देहको समेत भान नभएको, मलाई यी राजकुमार देख्दाखेरि त मलाई अन्त हेर्न मनै लागेन।
अत्यन्तै राम्रो मान्छे देखियो भने हेरिरहन मन लाग्छ अरे क्या, नजिकै जान मन लाग्छ अरे, यो मान्छेले बोलेको सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ अरे नि त। अनि रामचन्द्र भगवान लक्ष्मणलाई देखेपछि राजा जनक आश्चर्यचकित भएर सोधनी गर्दा मुनि विश्वामित्र प्रसन्न भएर भन्नुहुन्छ, राजन जनक, यी अयोध्याधिराज महाराज दशरथका चारवटा छोरामध्ये यी जेठा, यिनको नाम राम हो, यी साइला हुन्, यिनको नाम वीरवर लक्ष्मण हो। यिनले ठुलो प्रतापी काम गरे, मेरा यज्ञ विध्वंस गर्ने मारीच स्वभावलाई ताटका नाम गरेकी राक्षसीलाई वध गरेर अनि यिनीहरूले मेरो कार्य सम्पन्न गरेको हुँदा र तिमीले यो धनुष यज्ञ जो लगाइरहेका छौ सीता विवाहको लागि, यो धनुष यज्ञको दर्शन गर्नको लागि र तिम्रो सीता छोरी विवाह गर्नको लागि मैले लिएर आएको हुँ भन्दाखेरि अनि अत्यन्तै प्रसन्न भएर राजा जनक यी कुरा सुनेपछि अनि ऋषि विश्वामित्रका चरणमा परिकन बडा प्रसन्न तरिकाले नारायण हे राम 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 पूजा गर्नुभयो। हे ऋषिको र राम लक्ष्मणको पूजा गर्नुभयो, ऋषिको र राम लक्ष्मणको पूजा गर्नुभयो। नारायण यस्ता प्रकारले पूजा गरे। बेलुका सायंकाल भयो, भोजनको प्रसादीको सबै व्यवस्था भएपछि सुकला गर्नको लागि बिछ्याउन तयार गर्नुभयो। अनि राम लक्ष्मण गएर गुरुको पाउ दाब्न लागे। अनि त्यसपछि बाबु धेरै टाढाबाट, अहिलेको जस्तो बस थिएन, हिँडेर जान पर्थ्यो। टाढाबाट आएको बाबु सुकला गर भन्ने आज्ञा गुरुबाट भएपछि राम लक्ष्मण गएर सुकला गर्नुभयो। बिहान प्रातःकाल भयो, 5 घडी रात बाँकी छँदा उठेर स्नान शौच सबै सकेर अनि गुरुका पाउमा परिकन लक्ष्मणजीले भन्नुभयो, दाजु जनकजीको बगैँचा फुलबारी अत्यन्तै राम्रो छ रे, हेर्न जाउन भन्दा गुरुलाई सोध्नुपर्छ पख लक्ष्मण भनेर। अनि लक्ष्मणलाई त्यो मन अभिलाषा पूर्ण गर्न रामचन्द्रले गएर गुरुसँग प्रस्ताव गर्नुभयो। अनि गुरुदेव मेरो भाइ लक्ष्मण फुलबारी बगैँचा हेर्न चाहन्छौँ, आज्ञा पाएदेखि जान्थ्यौँ कि भन्दा बाबु राम तिमी कति मर्यादा पालक छौ हगि, यता हाम्रो मेरो मर्यादा पनि राख्छौ, भाइ भक्त लक्ष्मणको मनो अभिलाषा पुरा पनि गर्दैछौ, हुन्छ बाबु जाऊ भनेर आज्ञा दिएपछि अनि श्री रामचन्द्र भाइ लक्ष्मणले सहित भएर त्यति बेला फुलबारी बगैँचातर्फ प्रस्थान गर्नुभयो। नारायण हे राम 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 त्यही बेला अवसरमा हे सीता पनि आउनु भयो त्यही बेला अवसरमा, सीता पनि आउनु भयो त्यही बेला अवसरमा। नारायण शङ्कर भगवान बताउनुहुन्छ, हेर मेरो प्यारो पार्वती कति संयोग मिलेको, यतापट्टि राम लक्ष्मण फुलबारी बगैँचा हेर्न जानु, उता सीताजी पनि भवानीको पूजा गर्ने फुल टिप्न लिएर यतापट्टि बगैँचामा आउनु। राम लक्ष्मणले सीतालाई देखेपछि ऊ हेरेको हेरै भए, उनीहरू पनि पूर्णिमाको चन्द्रमा जस्तो भरिलो अनुहार भए कि हेर त लक्ष्मण यो केटी को होला, सम्भवतः जनक राजाकी छोरी नै होलिन्, यिनकै स्वयंवरको लागि जनक राजाले धनुष यज्ञ लगाएको हुनुपर्छ। मैले अहिलेसम्म हामी परस्त्रीको पिठ्यौमा पनि हेर्दैनौँ, तर मलाई यिनलाई हेर्दाखेरि अन्त हेर्न मनै लागेन भन्छन् राम। सीताले पनि रामको मुख देखेपछि अन्त हेर्न मनै छोडी, हेर्न मनै लागेन। त्यसपछि मनमा नै विचार गरिन्, नारदजीले के भन्नुभएको थियो रे भने, हे सीता यही फुलबारी बगैँचामा तिमीले फुल टिप्न आउँदाखेरि दुईटा राजकुमार देख्नेछौ, एउटा श्याम वर्णका एउटा गौरव वर्णका। ती मध्ये श्याम वर्ण गरेका राम नाम गरेका राजकुमारले धनु तोडेर तिम्रो विवाह तिनैसित हुनेछ भनेपछि मैले कसरी चिन्ने त नि गुरुदेव भन्दा, जसका अनुहारमा मुखमण्डलमा तिम्रो नजर पर्दा तिमी मोहित हुन्छौ तिनै तिम्रा पुरुष हुनेछन्, जुन पाए त्यही पुरुषका नजरमा नजर भिडेर तिमी मोहित हुने छैनौ भनेपछि अनि र आफू मोहित भएको देखेर उनले मनमनै ती रामचन्द्र भगवानलाई नारायण हे राम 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 गरिन् नमस्कार, गरिन् नमस्कार। हे राखेर भक्ति रामचन्द्रलाई गरिन् नमस्कार, राखेर भक्ति रामचन्द्रलाई गरिन् नमस्कार। नारायण नमस्कार गरिन्। अब सगिनीहरूले भने जाउँ जाउँ सीता, अब पूजा गर्ने बेला भयो भन्दा आफूलाई अन्त हेर्न मनै लागेन, हेरेको हेरी गरेर मन लाग्छ। सगिनीहरूले जाउँ भने उनलाई के मतलब, अब नजाउँ भने पनि जानै पर्यो। अब आमाले पनि ढिलो गरी छोरीले भन्छन् कि भनेर अनि हेर्दै हेर्दै जाँदाखेरि रामचन्द्र सीतालाई हेरेको हेरे, सीता रामलाई हेरेको हेरे, पुरानो प्रेम झल्कियो भन्नुहुन्छ क्या शङ्कर भगवान्। कोहीसँग कोही प्रेम बसोस् अनि पछि गएर धेरै वर्षमा भेट होस्, यति हेर्न मन लाग्छ अरे कि अब त्यो तिनीहरूलाई थाहा होला। यस्तै प्रकारले गरिकन अनि सीताजी हातमा फुलको थाली लिएर पूजा गर्नको लागि जानुभयो भवानी मन्दिरमा। अनि गएर पूजा गर्दाखेरि तीन प्रकारको हुन्छ पूजा, एउटा आर्तभक्ति, अर्थभक्ति, जिज्ञासु भक्ति, ज्ञानी भक्त, चार प्रकारको हुन्छ। पूजा गर्दाखेरि तपाईँहरूले पनि जानिराख्नुहोस् कि पूजा अत्यन्तै प्रसन्न तरिकाले गर्नु कि पूजा रोएर आँसु झारेर गर्नु, त्यसो भए प्रभाव हुन्छ, प्रभावकारी हुन्छ क्या। अनि सीताले त्यति बेला प्रसन्न भएर भवानीका चरणमा शिर झुकाउनु भयो, हे मेरो आमा, हे भवानी, हे शङ्कर वामाङ्गी, हे गणेश जननी, हे कुमार जननी, आजसम्म मैले गरेका हजुरका पाउका पूजाका प्रसादले प्रभावले यदि मेरा उपरमा हजुर प्रसन्न हुनुहुन्छ भने मेरा पिताले प्रण गरेको यो शिवजीको धनु रामको लागि एउटा मत्ताएको हात्तीले कमलको डाँठ भाँच्न जति अनुकूल हुन्छ, रामको लागि त्यो धनु त्यस्तै होस् है भनेर भवानीका श्री सीताजी भवानीका त्यति बेला नारायण हे राम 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 परिन पाउमा हे राखेर भक्ति भवानीको परिन पाउमा, राखेर भक्ति भवानीको परिन पाउमा। नारायण। यसरी भवानीका पाउमा परेपछि भवानी प्रसन्न भएर भन्नुभयो, सीता तिमी म भन्दा पनि बढी शक्तिशाली आफै देवी हौ, तैपनि आज मेरो पूजा गर्यौ, सम्मान गर्यौ, तिमीले चाहेको कुरा पुग्नेछ, रामले धनु भाँच्नेछन्, तिम्रो विवाह रामैसित हुनेछ भनेर आफूले गलामा लगाएको माला सीतालाई लगाइदिनु भयो र अनि प्रसन्न भावले वरदान दिएपछि सीताजी आफ्ना सगिनीका साथमा जानुभयो। सगिनीहरूले जयमाला रचिरहेका थिए त्यति बेला, स्वयंवरको लागि जयमाला भन्ने रचिन्थ्यो। अनि त्यो जयमाला देखेपछि, सीतालाई देखेपछि सगिनीहरूले भने, सीता यो जयमाला कुन भाग्य भने राजा छोराले लाउँछ होला अघि भने। अनि सीताजीलाई पनि 16 प्रकारको श्रृङ्गार गराए भनेको छ। अहिले त 17-18 कति पुर्याए। आँखामा गाजल, शिरमा अब त्यो सिताराहरू टाँस्ने कुराहरू हुन्थ्यो क्या, सबै ओठमा लाली पनि लेखेको छ, सबै कुराहरू अब धागो कपालमा धागो लगाउनु आदि इत्यादि 16 प्रकारको श्रृङ्गार हुन्छ भनेको छ। 16 प्रकारको श्रृङ्गार गराएर ती सीता धपक्क बल्लिन जस्ती भइन रे क्या, त्यो सबै श्रृङ्गारले परिपूर्ण भएपछि अब ती सीतालाई अनि त्यो खुला मञ्चमा हजारौँ राजाहरू गएर स्वयंवरका लागि तयार भएका छन्। अनि ती सीताजी गएर अनि त्यो स्वयंवरको स्थलमा गएर सबै राजाहरूका अगाडि नारायण हे राम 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 खडा हुनुभयो। हो हातमा माला लिएर सीता खडा हुनुभयो, हातमा माला लिएर सीता खडा हुनुभयो। नारायण। अब ती सीतालाई देखेपछि सबै राजाहरू मोहित भएर हेरेको हेरे हुन थाले। त्यही बेलामा जनक राजाले आफ्नो उर्ती प्रतिज्ञा पाठ गर्नको लागि राजबन्दीहरूलाई आज्ञा दिनुभयो। त्यहाँ प्रत्यक्ष वाणी भन्ने हुन्छ क्या, राजाको तर्फबाट भाटहरूले राजाका दासहरूले भन्न थाले, हे पृथ्वीका सम्पूर्ण राजाहरू, महाराजा जनकले जुन एउटा प्रतिज्ञा गर्नुभएको छ, जुन यो पिनाक धनु जसले भाँच्न सक्छ उसैलाई मेरी छोरी सीताले स्वयंवर ग्रहण गर्नेछिन् भनेर राजा जनकले प्रश्न जुन एउटा प्रस्तावना राख्नु भएको छ, जसले यो धनु तोड्न सक्छ उसैलाई सीताले जयमाला पहिराउनेछन् लौ भनेर त्यो उर्दी प्रतिज्ञा पाठ गरिसकेपछि एउटा भुत्ते राजा गयो, उचाल्न खोज्यो सकेन, अर्को गयो सकेन, अर्को गयो सकेन। तर हामीले नाटकमा हेर्दा त सामान्य किरिक्का पारेको देखेको छ, त्यो होइन। किताबमा हजारौँ राजाको बयान गरिएको छ। सबै राजाहरू गए, यो धनु कस्तो, सबैले सबै मिलेर हल्लाउँ न त भनेको, सबै हजारौँ राजा मिलेर त्यो हल्लाउन खोज्दा पनि एक तिलको दाना बराबर डगेन। सीताजीले प्रार्थना गर्नुभएको छ, हे भवानी अरूको हातबाट यो एक तिलको दाना बराबर नडगोस् भन्नुभएको छ सीताले। अनि कसैले पनि नसकेपछि हालत भएका ती राजाहरू अनि अगोमुख लगाएर, अगोमुख भनेको उँधो मुन्टो लगाएर अनि ती राजाहरू गएर आफ्ना आसनमा बसे। त्यही बेलामा जनकजीले भन्नुभयो, हे पृथ्वीका राजाहरू, तिमी जस्ता राजा यो पृथ्वीमा छन् भन्ने मैले थाहा पाएको भए मैले यो प्रतिज्ञा नै गर्ने थिइनँ। अब मैले प्रतिज्ञा छोडिदिउँ भने मेरो धर्म नष्ट हुन्छ, प्रतिज्ञा पालन गरौँ भने यो धरतीमा यो धनु उचाल्न त के कुरै नगरौँ, बात मार्ने भाँच्नेको नि कुरै नगरौँ, एउटा उचाल्ने हल्लाउने पनि पृथ्वीमा जन्मिएको कोही रहन्छ भनेर अनि सबै राजाहरूलाई हेरेर राजा जनकले नारायण हे राम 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 धिक्कार दिनुभयो। हो सबै राजा हेरिकन धिक्कार दिनुभयो, सबै राजा हेरिकन धिक्कार दिनुभयो। नारायण। राजा जनकले धिक्कार दिएपछि बस्न पनि कसरी बसौँ, जाम भने कता जाम। त्यही बेलामा मुनि विश्वामित्रले अनि रामलाई आज्ञा दिनुभयो, बाबु राम तिमीले यो धनु भाँचेर कीर्तिमान चलाऊ भन्ने आज्ञा पाएपछि श्रीरामचन्द्रजीलाई गुरुको आज्ञा भएपछि अनि धनुका ठाउँमा जानुभयो। अनि धनुषका ठाउँमा पहिला गएर अरू भुत्ते राजा एकचोटि उचाल्न खोजेका थिए, उहाँले गएर एउटा फुलले पुष्पले अर्पण गर्दै अम्बेही गौरी सपिनाक पाणे सशङ्क मौले वृषभादिरूढ देवादि देवेश महेश नित्यम गृहाणम देवा भगवान नमस्ते भनेर धनुको पूजा गर्नुभयो। अनि त्यही अवसरमा श्री लक्ष्मणजीले अब रामचन्द्रजीले त्यो धनुलाई तोड्न तयार भएको बेलामा दक्षिण बाहु ठाडो पार्दै भन्नुभयो, पृथ्वी स्थिरा भव भुजङ्गम धारयैताम त्वं कुर्म राजम तदिदम दिदिता दिक्कुञ्जरा कुरु तन्त्रितयो दिदीर्षा मार्य करोति हरकार्मुकमा ततज्यम। हे पृथ्वीका गुहा, हे कुर्म वराह, तिमीहरू सबैले यो धनु तोडिएको बेलामा यो पृथ्वी काप्ने छिन्, तिमीहरूले सबैले आफ्नो भार धारणा गर है भनेर लक्ष्मणजीले उर्दी दिएका बेलामा भगवान श्री रामचन्द्रजीले देब्रे हातले त्यो धनुलाई उचाल्नु भयो र दाहिने हातले ताँदो चढाएर आकाशतिर फर्काएर जब खैँची दिनुभएको थियो अनि सारा जनकपुरवासीका अगाडि त्यो धनु नारायण हे रामा राम रामा राम भयो दुई टुक्रा। हो हेर्दा